भाइटिका 2082 सालको सम्पूर्णलाई मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म यो भिडियोमा भाइटिकाको उत्तम साइत कति बजे भाइटिका लगाउने, कता फर्केर लगाउने, दिशा कता पार्नुपर्छ, शुभ दिशा के रहन्छ र अब हामीहरू सबै संस्कृत पढेका हुँदैनौँ, जानेका हुँदैनौँ, बुझेका हुँदैनौँ। त्यस्ता सामान्य व्यक्तिले पनि भाइटिकाको कसरी पूजा गरेर जीवनमा सफल बन्न सकिन्छ अथवा पूजालाई कसरी सफल बनाउन सकिन्छ, यसको बारेमा चर्चा गर्नका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सम्पूर्णले मेरो प्रणामलाई स्वीकार गर्नुहोला। पहिला सुरुमा म हजुरको साथमा भाइटिकाको उत्तम साइत कति बजे रहेको छ त्यो मैले जानकारी गराउनेछु। 2082 साल कार्तिक महिनाको 6 गते बिहिबार अक्टोबर 23 तारिकको दिनमा भाइटिका परेको छ। भाइटिकाको उत्तम साइत नेपालका लागि है, नेपालको समयलाई हजुरले जुनसुकै देशमा हुनुहुन्छ त्यही समयलाई अब हजुरले चिन्नुहुन्छ। मभन्दा धेरै हजुरहरू ज्ञानी हुनुहुन्छ। अब अस्ट्रेलियामा बस्ने नेपालीले पनि नेपालमा यति बज्दा यहाँ यति बज्छ भन्ने थाहा पाउनुहुन्छ। जापानमा हुनेले पनि थाहा पाउनुहुन्छ, किनकि हजुरहरू देश विदेशमा अधिक घुम्नुहुन्छ, म घुम्दिनँ। त्यही भएर धेरै म यो बाठो बन्न चाहिँ चाहिनँ। यति हो कि नेपाली समय अनुसार भाइटिकाको उत्तम साइत बिहान 11 बजेर 39 मिनट जाँदा रहेको छ। हजुरले 11 बजेर 39 मिनटमा भाइटिका हजुरले लगाइदिन सक्नुहुन्छ र भाइटिका ग्रहण गर्नेहरूले पनि ग्रहण गर्न सक्नुहुनेछ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के रहेको छ त भन्दाखेरिमा चाहिँ भाइटिका कता फर्केर लगाउने, यो पनि एउटा निकै महत्त्वपूर्ण कुरा हो। भाइटिका लगाउँदाखेरिमा चाहिँ जो दिदीबहिनी हुनुहुन्छ, जसले लगाइदिने हो उहाँ चाहिँ पूर्वतिर फर्केर लगाइदिनु पर्यो र टीका थाप्ने जो हुनुहुन्छ नि उहाँ चाहिँ पश्चिमतिर फर्किनु पर्यो है त। टीका थाप्ने पश्चिमतिर फर्केर थाप्नु पर्यो, लगाइदिने व्यक्ति पूर्वतिर फर्केर लगाइदिनु पर्यो। यस्तो हुँदाखेरिमा बल्ल टीकाको उत्तम साइत र उत्तम दिशा जुर्नेछ र हजुरहरूको त्यो टीकाको जुन कर्म छ त्यो सफल पनि हुनेछ। यो कुरा रह्यो। र अर्को कुरा भनेको मैले सामान्य भाषामा म हजुरका लागि केही यसको बारेमा केही कथा पनि मैले हजुरका लागि सामान्य तरिकाले एउटा जुन कथा छ त्यसको बारेमा पनि म चर्चा गर्नेछु। त्यसपछिबाट पूजा विधितिर लागौँला, किनकि भाइटिका भन्दा बित्तिकै यसको महत्त्वको बारेमा धेरैलाई थाहा नहुन पनि सक्छ। एकपटक एकजना चेलीले आफ्नो दाजुलाई टीका लाउँदै गर्दा यमराजको दूत उनको दाजुलाई लिन आइपुग्दछ। यमदूतका अनुसार उनको दाजुको उमेर पुगिसक्यो अनि अब उनी मृत्युमा जाँदैछन्, उनले मृत्युवरण गर्दैछन्। ती चेलीले यमदूतलाई टीका टालो नसकुन्जेलसम्म पर्खिन भन्छन्। टीका टालाका क्रममा यमदूतलाई पनि सँगै राखेर टीका टालो अनि पूजा गर्दछिन्। यसरी चेलीको श्रद्धा अनि सम्मानबाट खुसी भएका यमदूतले प्रसन्न भएर चेलीलाई वरदान माग्न भन्दा उनले मेरो दाजुलाई नलग्नु भनेर वरदान मागेर बचाएको, अर्थात् चेलीको मायाले दाजुभाइको मृत्यु समेत टर्दछ भन्ने जनविश्वास रहेको छ। यदि चेलीहरू दिदीबहिनीहरूले दाइ भाइको यदि कृपा चाहनुहुन्छ, उहाँहरूलाई आशीर्वाद दिनुहुन्छ भने त्यो आशीर्वादलाई यमराजका दूतहरूले पनि तोड्न सक्दैनन्, स्वयं मृत्युले पनि तोड्न सक्दैन। कति महत्त्वपूर्ण दिन छ यो। यमराजले पनि आफ्नो बहिनीसँग यमपञ्चकको पाँचौं दिन टीका लाउँदा बहिनीले वरदान स्वरूप हरेक वर्ष दाजुलाई यसै गरी टीका लगाउन र पुज्न पाऊ भन्ने कुरा मागेकाले भाइटिकाको चलन रहिरहेको हुन्छ र चलन भइरहेको छ। यो कुरा पनि म हजुरका लागि जानकारी गराउन चाहन्छु। र अर्को कुरा भनेको विशेष गरेर दिदी बहिनीले के गर्नु पर्यो, पान, सुपारी, नरिवल या मिठाई लगायतका कुराहरू दिएर जब दशैं सकिन्छ तब निमन्त्रणा दिनुपर्छ है। भाइटिका जसले लगाइदिने हो दिदी बहिनीले पनि भाइटिकाका लागि निमन्त्रणा दिनुपर्छ। मैले भाइटिका लगाइदिने हो, हजुरहरू मेरै घरमा आउनुहुन्छ कि दाइ भाइ, अथवा विवाह भएको छ भने हैन म आउने हो कि के छ मेसो भनेर हजुरले निमन्त्रणा चाहिँ पठाउनुपर्छ। धेरैले यो निमन्त्रणा नपठाउने चलन रहेको छ। तिहारको दिनैमा भए पनि, भाइटिकाको दिनमा भए पनि हजुरले त्यो कर्म चाहिँ पुरा गर्नुहोला। यसरी निम्तो पाएका दाजुभाइहरू दिदीबहिनीहरूसँग टीका लगाउनुहुन्छ। टीका लगाउनु पूर्व दिदीबहिनीले दाजुभाइलाई विशेष पूजा गर्नका लागि भुइँमा चकटी ओछ्याएर बसेको ठाउँ वरिपरि कलशमा तेल पानी राखेर हरियो दुबोबाट पातलो धारा बगाउँदै 5 पटक अथवा 7 पटक घुमेर घेर्ने कार्यलाई पूजा प्रारम्भ गरिन्छ। त्यसपछिबाट अक्षता, फुल, चन्दन, धानलाई भुटेर तयार भएको लाभा छर्कँदै कलशको पानीलाई दुबोले अभिषेक गर्दै पूजा गरिन्छ। यमराजको प्रतीक मानेर बिमिरा एक प्रकारको ठूलो कागती प्रजातिको फलको पूजा गरिसकेपछि दैलोमा ओखर राखेर ढुङ्गाको लोहोराले फुटाई ढोका ढ्याप्प लगाएर काललाई छेक्ने पनि चलन रहेको छ। कहिल्यै नऔलाउने मखमली अथवा सुपारी फुलको माला, सदैव हरियो रहने दुबा अनि सयपत्रीको माला लगाएर आफ्नो दाजुभाइको आरोग्य अनि दीर्घायुको कामना पनि गरिन्छ। शिरमा तोरीको तेल लगाएर दाजुभाइको कपाल कोरेर अनि सप्तरङ्गी टीका लगाइदिएपछि दाजुभाइले पनि दिदीबहिनीहरूलाई टीका लगाइदिन्छन्। सप्तरङ्गी टीकाको कला एक अर्काको निधारमा सप्रेम लगाइसकेपछि दिदीबहिनीहरू आफ्नो गच्छे अनुसारको फलफुल नैवेद्य मरमसला दाजुभाइलाई प्रदान गर्दछन् भने दाजुभाइले पनि आफ्नो गच्छे अनुसारको दक्षिणा या अन्य उपहारहरू दिदीबहिनीको पाउमा राख्ने चलन रहेको छ। अब हजुरले सामान्य भाषामा पूजा विधि पनि अलिअलि के के गर्नुपर्ने रहेछ भन्ने कुरा जान्नुभयो, तर यसको जुन सारांश पूजा विधि छ त्यसको बारेमा पनि म हजुरको साथमा यहाँनिर राख्न चाहन्छु। हजुरले पूजा विधि आनन्दसँग यो भिडियोलाई चालु गरेर पनि हजुरले गर्न सक्नुहुनेछ, किनकि यसमा मैले धेरै जो पूजाको जुन विधि हुन्छ त्यो विधि चाहिँ म हजुरका लागि बताउनेछु। भाइटिकाको पूजाको तयारी हजुरले बिहान जुरुक्क छिटो उठ्नु पर्यो, ब्रह्म मुहुर्तमा उठ्नु पर्यो। दैनिक गरिने नित्यकर्म सकेर हजुरले दियो कलश गणेशहरू ठिक पार्नुपर्छ। पूर्व दिशातिर दियो राख्ने, कलश राख्ने, गणेश राख्ने, दियो कलश गणेशको पूजा हजुरले गर्नुपर्छ, ठिक पार्नुपर्छ। अब दियो पनि हजुरले जान्नु भएको छ, कलश पनि अब एउटा भाँडामा चाहिँ जल भर्ने, पिपलका पातहरू पञ्चपल्लव राख्ने, कलश भइहाल्यो। अनि गणेशजी त अब गणेशजीको प्रतिमा छ भने छ, नत्र कुशको टुक्रा चामलको बीचमा गाडेर पनि हजुरले गणेशको निर्माण गर्न सक्नुहुन्छ। यो पनि हजुरका लागि भइसक्यो। त्यसपछि बिमिरो आदि फलमा यमराज पूजाका लागि तयारी गर्ने, दियो कलश गणेशको पूजा सकिसकेपछि अनि मार्कण्डे लगायत अष्ट चिरञ्जीवको पूजा गर्नका लागि पनि सबै पूजा सामग्री तयार गरेर राख्ने। हजुरले फुलहरू, कर्मपात्रहरू निर्माण गर्ने, कुशका टुक्राहरू, पाद्य जलहरू, अर्घहरू निर्माण गर्ने, आचमनी जल, स्नान जल, पञ्चामृत, दुध, दही, घिउ, चिनी महले हजुरले ठिक पार्नुपर्छ। पञ्चामृत, शुद्ध जलहरू, चन्दन, अक्षता, नैवेद्य, फलका चिजहरू हजुरले वस्त्रहरू, जनैहरू, सुपारीहरू, हैन, अलैँचीहरू, दक्षिणाहरू, चानचुन पैसाहरू, धूप दीपहरू, रङहरू, दुना टपराहरू, चामलहरू, यस्ता खालका चिजहरू र भाइटिकाका लागि 7 रङ अबिर, पिठो, अक्षता, तेल, माला, मिष्टान्न लगायतका खानेकुरा, उपहार आदि तयार पारेर हजुरले राख्नुपर्ने हुन्छ। यसरी हजुरले पूजा सामग्रीलाई टक्क मिलाएर हजुरले राख्न सक्नुहुन्छ। यसै प्रकारबाट हजुरले सुरुमा कर्मपात्र निर्माण गर्नुहोला। हजुरले कर्मपात्र निर्माण गर्न हजुरले जान्नु भएको छ। त्यसपछि हजुरले कर्मपात्र निर्माण गरिसकेपछि 3वटा कुशका टुक्रा र कर्मपात्रको जल हातमा लिएर पूजा सामग्री पूजा स्थललाई आफूलाई समेत हजुरले छर्किनुहोला। अनि कर्मपात्रको जल हातमा लिएर मेरो र मेरो दाजुभाइको चिरायु, आरोग्य, ऐश्वर्य र सबैतिरबाट उदयको प्राप्तिका लागि यम आदि देवताहरूको पूजा गर्दछु भनेर भावले हजुरले सङ्कल्प पनि गर्नुहोला। हजुरले आशीर्वाद दिँदै दाजुभाइहरूलाई त्यसरी हजुरले सङ्कल्प गर्न पनि सक्नुहुनेछ। अनि प्रतिज्ञा सङ्कल्पहरू मैले पूजा गर्दैछु, सबै कर्महरू गर्दैछु भनेर हजुरले गरिसकेपछि अर्घ पात्रमा जल, दुध, दही, कुशका टुक्रा, अक्षता, तिल, जौ, सर्स्यौँ, दुबो राखेर चन्दन, फुल, अक्षता आदिले हजुरले पूजा गर्नुपर्छ। पूजा गर्दाखेरिमा चाहिँ हजुरले आनन्दसँग विष्णु भगवानलाई सम्झेर हजुरले पूजा गर्नुहोला। यसै प्रकारबाट यमको पीठ हजुरले अष्टदलमय भएको कल्पना गरेर पूजा थालीमा पनि त्यस्तै पद्माकार अष्टकल, अब हजुर जान्नुहुन्छ भने जान्नुहुन्छ, नत्र यसो चन्दनहरू राखिदिए पनि हुन्छ। हजुरले त्यसरी पनि हजुरले अष्टदल बनाउन नजाने पनि अथवा अष्टदल बनाएको थाली पनि पाइन्छ, त्यो ल्याउनु भएको छ भने पनि उत्तम नै भयो, त्यो पनि राम्रै कुरा भयो। यो पनि मैले जानकारी गराएँ हजुरका लागि। हजुरले एउटा थालीमा चाहिँ अष्टदल बनाउने, जानिन्न भने चाहिँ चन्दनहरू छर्केर भए पनि हजुरले अष्टदल बनाएको एउटा चाहिँ कल्पना गरेर हजुरले अष्टदल लेखेको ठाउँमा बिमिरो राखेर पहेँलो कपडाले त्यसलाई बेरेर हजुरले यमराजजीको पनि हजुरले पूजा गर्नुपर्ने हुन्छ। यमराजको छेउमा यमुनालाई समेत स्थापना हजुरले गर्नुहोला। त्यसपछिबाट यमुनाजीको पनि हजुरले विधिवत रूपमा पूजा गर्न सक्नुहुनेछ। हातमा चन्दन फुल, चन्दन अक्षताहरू, फुलहरू लिएर हजुरले यमराजजीको ध्यान अनि पूजा गर्नुहोला। अनि ध्यानम समर्पयामी, आवाहनम समर्पयामी, आसनम समर्पयामी भनेर कुशका टुक्राहरू हजुरले चढाइदिनुहोला। पाद्यम समर्पयामी, अर्घहरू चढाइदिनुहोला। अर्घम समर्पयामी, आचमनीयम समर्पयामी, यमाय नमः भन्दै स्नानियम समर्पयामी, स्नान गरिदिनुहोला यमाय नमः भन्दै। पञ्चामृत स्नानम, यमराजजीलाई हजुरले पञ्चामृतले पनि स्नान गराउनुहोला। पञ्चामृतम समर्पयामी भनेर शुद्ध स्नानम समर्पयामी, वस्त्र भनेर कपडाहरू चढाइदिनु होला। यज्ञ पवितम भनेर जनैहरू चढाइदिनु होला। उपवस्त्रहरू भनेर चढाइदिनु होला। चन्दन भनेर चढाइदिनु होला। अक्षताहरू, फुलहरू, धूपहरू देखाइदिनु होला। दीपहरू देखाइदिनु होला। नैवेद्यहरू चढाइदिनु होला। फल ऋतु अनुसारका फलहरू फलम समर्पयामी भनेर चढाइदिनु होला। सुपारीहरू चढाइदिनु होला। यसरी द्रव्य दक्षिणाहरू, पैसाहरू, भेटीहरू हजुरले चढाइदिएर यमराजजीको हजुरले पूजा गर्न सक्नुहुन्छ। त्यसै प्रकारबाट हजुरले त्यसपछि यमदूतहरूको पनि पूजा गर्नुहोला। अन्य देवताको स्थानमा पैसा, सुपारी वा फुल राखी पूजा गर्नुहोला। यसरी नै हजुरले पूजा गर्दै फुल अक्षताहरू सम्झिँदै सम्पूर्ण यमदूतहरूलाई सम्झिँदै हजुरले चाहिँ आनन्दसँग पूजा गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले यमुनाको पूजा पनि गर्न सक्नुहुन्छ। ध्यानम समर्पयामि यमुनाय नमः, आवाहनम समर्पयामि यमुनाय नमः, आसनम भनेर कुशका टुक्राहरू हजुरले चढाइदिनु होला। पाद्यम जलहरू, अर्घहरू, आचमनीयमहरू, पञ्चामृतहरूले स्नान गरिदिनु, शुद्ध स्नान गरिदिनु, वस्त्रहरू चढाइदिनु, अक्षता पुष्पहरू, फुलहरू चढाइदिनु, हैन, ऋतुका फलहरू चढाइदिनु, सुगन्धिम अत्तरहरू चढाइदिनु, अनि धूपहरू देखाइदिनु, दीपहरू देखाइदिनु, धूपबत्तीहरू गर्नु भन्न खोजेको त्यो गर्नुहोस्। अनि यमुनाजीको प्रार्थनाहरू गर्नुहोस् हजुरले। यसरी नै हजुरले पूजा गर्नुपर्छ। अनि नवग्रहको पनि हजुरले पूजा गर्नुपर्छ। ओम सूर्याय नमः, ओम चन्द्राय नमः, ओम भौमाय नमः, ओम बुधाय नमः, ओम बृहस्पते नमः, ओम शुक्राय नमः, ओम शनिश्चराय नमः, ओम राहवे नमः, ओम केतवे नमः। यसरी चाहिँ हजुरले नवग्रहको पनि पूजन आफूले सकेर ध्यान गर्दै हैन, चन्दन अक्षताहरू चढाउँदै हजुरले गर्न सक्नुहुन्छ। त्यसै प्रकारबाट गणेश, शिव, विष्णु र ब्रह्माको पूजा पनि गर्नुहोला। ओम गणपतये नमः, ओम शिवाय नमः, ओम विष्णवे नमः, ओम ब्रह्मणे नमः भनेर हजुरले पूजा गर्नुहोला। अष्ट चिरञ्जीवीहरू चित्रगुप्ताको पनि हजुरले पूजा गर्नुहोला। ओम मार्कण्डेयाय नमः, ओम व्यासाय नमः, ओम द्रोणाय नमः, ओम परशुरामाय नमः, ओम कृपाय नमः, ओम बलय नमः, ओम हनुमते नमः, ओम विभीषणाय नमः, ओम चित्रगुप्ताय नमः भन्नुहोला। अनि हजुरले अग्नि ज्योति मन्त्रले आरती गर्नुहोला। हजुरले पुष्पाञ्जली पनि हजुरले गर्नुहोला। अष्ट चिरञ्जीवीहरूको प्रार्थना पनि हजुरले गर्न सक्नुहुन्छ। चन्दन अस्ता फुलले अष्ट चिरञ्जीवीहरूलाई पनि हजुरले सम्झिन सक्नुहुन्छ। पुष्पाञ्जली गर्नुहोला। त्यसपछि लोमश ऋषिको पनि हजुरले पूजा गर्नुहोला हैन। दिदीबहिनीहरूले यमुनाको हजुरले प्रार्थना गर्नुहोला। त्यसपछि दिदीबहिनीहरूले दाजुभाइको पूजा गरेर प्रार्थना गर्नुहोला। दाजुभाइले दिदीबहिनीहरूको पूजा गरी प्रार्थना गर्नुहोला। यसरी चाहिँ हजुरले गर्दै गर्दै जानुपर्छ। अनि त्यसपछि अर्घहरू गरी पुडा पात्रो, अब हजुरले पुडा पात्रोहरू, ब्राह्मणलाई दक्षिणाहरू पनि हजुरले गर्न सक्नुहुनेछ। यसरी चाहिँ गर्दै गर्दै पूजाहरू हजुरले गर्दै हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। अरू कुराहरू त्यस्तो अब आफूले सकेको आफ्नो रीतिरिवाज अनुसार नै हुन्छ। मुख्य भनेको यमराजको पूजा गर्ने हैन, यमदूतहरूको पूजा गर्ने, भगवानको पूजा गर्ने, दियो कलश गणेशको पूजा गर्ने। यसरी नै हजुरले भाइटिकालाई शुभ तरिकाले लगाउन सक्नुहुनेछ। हजुरलाई भाइटिकाको धेरै धेरै शुभकामना छ भन्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु।